अब एकछिन कल्पना गरौँ न है, एउटा यस्तो मेडिकल प्रक्रिया छ जुन खोइ कति भनौँ, जम्मा 15 मिनटमा सकिन्छ के?
अँ अँ एकदम छिटो।
हो नि। अनि यसमा कुनै ठुलो चिरफार पनि चाहिँदैन। यसको प्रभावकारिता हेर्ने हो भने 99.85% छ, मतलब लगभग 100% नै भनौँ न।
सही कुरा हो।
अनि सबैभन्दा ठुलो कुरा त यसले परिवारभित्र दशकौंदेखि जरा गाडेर बसेको त्यो के अरे लैङ्गिक असमानताको एउटा ठुलो पर्खाल नै भत्काउन सक्छ क्या। सुन्दा त यस्तो गजबको प्रविधि अपनाउन मानिसहरूको त तन्छाडा मछाड हुनुपर्ने जस्तो लाग्छ नि, होइन र?
लाग्छ नि, सामान्य तर्कले त त्यही भन्छ।
तर वास्तविकता बिल्कुल उल्टो छ। आजको हाम्रो यो विस्तृत विश्लेषणको मुख्य विषय नै यही हो, पुरुष बन्ध्याकरण अर्थात् भ्यासेक्टोमी। आज पनि क्लिनिकहरूमा पुरुषहरू यो प्रक्रियाको नाम सुन्ने बित्तिकै पसिना पसिना हुन्छन्। यो त अचम्म भएन र?
यो साँच्चीकै नै एउटा ठूलो विरोधाभास हो क्या। अनि हामीले आज जुन स्रोत सामग्रीको विश्लेषण गरिरहेका छौँ नि, त्यसले यही विरोधाभासको एकदम गहिराईमा पुग्ने प्रयास गरेको छ।
मैले नै पढ्दै थिएँ त्यो।
हो, विगत 14 वर्षदेखि, मतलब 14 वर्ष है, सानो समय होइन, परिवार योजना सल्लाहकारको रूपमा कार्यरत एकजना अनुभवी नर्सको डायरी र अनुभवलाई आधार मानेर आज हामी कुरा गर्दैछौँ। उहाँले आफ्नो करियरमा हजारौं दम्पतिसँग कुराकानी गर्नुभएको छ।
हजारौं भनेपछि त डाटा नै धेरै भयो नि।
एकदमै धेरै। अनि उहाँको अनुभवमा एउटा गजबको प्याटर्न छ क्या। जब एउटी महिला गर्भनिरोधक साधन लिन आउँछिन् नि, उनी एकदमै सामान्य अवस्थामा हुन्छन्। तर जब कुनै पुरुष भ्यासेक्टोमीको लागि क्लिनिकको ढोकाबाट भित्र छिर्छन् नि, खोइ कसरी भनौँ, उनको अनुहारको भाव यस्तो हुन्छ मानौ उनी कुनै ठूलो युद्ध लड्न जाँदैछन्।
ओहो।
हो क्या, वा भनौँ न, आफ्नो शरीरको कुनै अत्यन्तै महत्त्वपूर्ण हिस्सा सधैँका लागि गुमाउन गइरहेका छन्, त्यस्तो खालको एउटा डर देखिन्छ।
त्यो स्रोत सामग्रीमा उल्लेख गरिएको दृश्यले नि मेरो पनि ध्यान एकदम तानेको थियो। पर्खने कोठामा बसेका पुरुषहरूको त्यो छटपट्टि अनि उनीहरूको हात कामिरहेको अवस्था।
हो, त्यही कुरा।
यो सबै किन हुन्छ भने अब समाजमा बन्ध्याकरण वा शल्यक्रिया भन्ने बित्तिकै एउटा ठूलो डरलाग्दो तस्बिर दिमागमा आउँछ क्या। तर मलाई अचम्म लागेको कुरा के हो भने नि, हामी त आजको आधुनिक युगमा छौँ नि त।
भन्नुहोस् न। हो।
अहिले त नो स्क्याल्पल भ्यासेक्टोमी अर्थात् त्यो एनएसबी भन्ने विधि निकै प्रचलित भइसकेको छ। चक्कु वा ब्लेड नै प्रयोग नगरी गरिने बन्ध्याकरण।
एकदम।
तर म अझै पनि अलिकति अलमलमा छ क्या। ब्लेड नै प्रयोग नगरी कसरी शल्यक्रिया गर्न सम्भव छ त? शरीरभित्रको नली काट्ने कुरा छ अनि बाहिर छाला नचिरिकन भित्र कसरी पुगिन्छ? यो त अलि सुन्दै असम्भव जस्तो लाग्दैन र?
अब सामान्य मानिसलाई यस्तो लाग्नु एकदम स्वाभाविक हो, किनभने शल्यक्रिया भन्ने बित्तिकै रगत, चक्कु अनि ठूलो घाउ यस्तै चित्र दिमागमा आउँछ नि त।
पक्कै पनि।
तर यो जुन नो स्क्याल्पेल विधि छ नि, यसले चिकित्सा विज्ञानमा एउटा सानो क्रान्ति नै ल्याएको छ भन्दा फरक पर्दैन। अब यहाँनिर शरीर रचनालाई अलिकति बुझ्न जरुरी छ है।
कसरी हुन्छ अलिकति बुझाइदिनुहोस् न।
यस्तो हुन्छ क्या, पुरुषको शरीरमा शुक्रकीट उत्पादन हुने जुन अण्डकोश हुन्छ नि, र ती शुक्रकीटलाई माथि बोकेर लैजाने नली, जसलाई मेडिकल भाषामा बास डिफरेन्स भनिन्छ।
बास डिफरेन्स।
हो, त्यो नली छालाको निकै नजिक हुन्छ क्या, धेरै भित्र हुँदैन। परम्परागत विधिमा चाहिँ डाक्टरले चक्कुले छाला छिरेर त्यो नली खोजेर बाहिर निकाल्नु पर्थ्यो।
ए, भनेपछि पहिले चाहिँ मजाले चिर्नु पर्थ्यो।
अनि त्यसले गर्दा घाउ अलि ठूलो हुन्थ्यो, रगत निस्कन्थ्यो अनि टाँका पनि लगाउनु पर्थ्यो।
भनेपछि पहिलेको विधि त अलि बढी नै आक्रामक रहेछ।
हो, अलिकति डरलाग्दो नै थियो।
तर यो नयाँ विधिमा चाहिँ ठ्याक्कै के गरिन्छ त? घाउ नै नबनाई नली कसरी काटिन्छ? जादु त पक्कै होइन होला।
जादु त होइन, तर विज्ञानको जादु भन्न मिल्छ। यसमा एउटा विशेष प्रकारको उपकरण प्रयोग गरिन्छ है, जसको टुप्पो निकै तिखो हुन्छ। डाक्टरले सुरुमा अण्डकोशको छालाको बाहिरी भागमा हातले छामेर त्यो नलीलाई ठ्याक्कै एक ठाउँमा ल्याउँछन् क्या, भित्रैबाट छामेर।
ए, बाहिरैबाट छाम्न मिल्छ।
मजाले मिल्छ, छालाको नजिकै हुने भएकोले। अनि त्यसपछि त्यो तिखो उपकरणले छालामा एउटा सानो प्वाल मात्र पारिन्छ, जस्तै हामीले अब उदाहरणको लागि सियोले घोचेर सानो प्वाल बनाउँछौँ नि।
त्यति सानो?
हो, त्यस्तै। लामो घाउ बनाइँदैन क्या, मात्र छालालाई हल्का तन्काएर एउटा सानो प्वाल पारिन्छ अनि त्यही सानो प्वालबाट त्यो नलीलाई अलिकति बाहिर तानेर ल्याइन्छ, त्यसलाई काटिन्छ वा बाँधिन्छ अनि फेरि भित्रै छोडिदिन्छ।
ओहो।
त्यो प्वाल यति सानो हुन्छ कि त्यसमा कुनै टाका लगाउनै पर्दैन क्या। केही दिनमा त्यो आफै पुरिएर जान्छ।
ए, अब बल्ल कुरा बुझियो। भनेपछि यो त ठ्याक्कै घरको प्लम्बिङको काम जस्तै रहेछ नि त।
कस्तो प्लम्बिङ भन्नाले?
जस्तै मानौ घरको भित्ताभित्र एउटा पाइप छ। पहिले पहिले त्यो पाइप मर्मत गर्न पुरै भित्ता भत्काउनु पर्थ्यो नि त। तर अहिलेको नयाँ प्रविधिले गर्दा भित्तामा एउटा सानो प्वाल मात्र पारेर त्यहाँबाट औजार छिराएर भित्रको पाइपको मर्मत गरे जस्तै कुरा भयो नि यो त।
ठ्याक्कै त्यही हो। कस्तो राम्रो उदाहरण। मूल संरचनालाई केही भत्काउनु परेन, मात्र एउटा सानो प्वालबाट काम सम्पन्न भयो। त्यही भएर त यो पुरै प्रक्रिया सक्न जम्मा 10 देखि 15 मिनट मात्र लाग्छ।
अनि बेहोस बनाउनु पर्दैन यसमा?
पर्दैन, पर्दैन। अर्को महत्त्वपूर्ण कुरा त्यही हो, यसमा पुरै शरीरलाई बेहोस बनाइँदैन क्या। लोकल एनेस्थेसिया भनिन्छ नि, अर्थात् जुन ठाउँमा प्वाल पारिन्छ त्यहाँ मात्र लट्ठ्याउने औषधि दिइन्छ।
भनेपछि मान्छे पुरै होसमा हुन्छ।
एकदम। व्यक्ति पूर्ण रूपमा होसमै हुन्छ, डाक्टरसँग कुरा गरिराखेको हुन्छ, मात्र उसलाई दुखाइको महसुस हुँदैन।
कस्तो गजबको प्रविधि। तर नि त्यो 14 वर्षको अनुभव भएकी नर्सको रिपोर्ट मैले पढ्दै जाँदा एउटा अर्को कुराले चाहिँ मलाई झस्कायो क्या।
कुन कुराले?
जस्तै ल, प्रक्रिया 15 मिनटमा सकिन्छ, मान्छे आफ्नै खुट्टाले हिँडेर घर जान्छ, यहाँसम्म त सबै ठिक छ नि। तर घर पुगेपछि उसलाई लाग्न सक्छ, ल आजदेखि मेरो जिम्मेवारी पूरा भयो, अब म ढुक्क भएँ।
धेरैलाई त्यस्तै लाग्छ।
तर स्रोतले भनेअनुसार त यो प्रक्रिया तुरन्तै प्रभावकारी हुँदैन नि। यो त अलि डरलाग्दो कुरा भएन र? मान्छे क्लिनिकबाट निस्कने बित्तिकै सुरक्षित हुन्छु भन्ने सोच्छ, तर यहाँ त अर्कै विज्ञान लुकेको रहेछ क्या।
यो भ्यासेक्टोमीको बारेमा सबैभन्दा कम बुझिएको र सबैभन्दा महत्त्वपूर्ण पक्ष नै यही हो। हेर्नुहोस्, भ्यासेक्टोमी 99.85% प्रभावकारी हुन्छ, जुन मेडिकल विज्ञानमा लगभग पूर्ण सफलता नै हो।
हो, त्यो त हो।
तर यो कुनै बत्तीको स्विच जस्तो होइन क्या कि अफ गर्ने बित्तिकै सबै कुरा ठप्प होस्। अघिको तपाईँको प्लम्बिङकै उदाहरणलाई अझै विस्तार गरौँ न।
ल गरौँ।
मानौ कसैले एउटा पाइपको बीचमा भल्भ बन्द गर्यो। अब भल्भभन्दा पछाडिबाट पानी आउन त रोकियो।
रोक्यो।
तर त्यो भल्भभन्दा अगाडिको पाइपमा जुन धारासम्म पुग्छ त्यहाँ त पहिले नै जम्मा भएर बसेको पानी अझै बाँकी नै हुन्छ नि, होइन र? त्यो त धारा खोल्दा आउँछ।
ओहो, भनेपछि नली काटिसकेपछि पनि त्यो काटिएको ठाउँभन्दा अगाडिको भागमा शुक्रकीटहरू बाँकी नै हुन्छन्?
एकदम सही। शरीरको प्रणाली त्यस्तै हुन्छ। अण्डकोशले निरन्तर शुक्रकीट उत्पादन गरिरहेको हुन्छ र ती शुक्रकीटहरू सेमिनल भेसिकल र माथिल्लो नलीहरूमा पहिले नै भण्डारण भएर बसेका हुन्छन् क्या। जब नली काटिन्छ, तलबाट नयाँ शुक्रकीट आउन त बन्द हुन्छ, तर ती पहिले नै भण्डारण भएर बसेका लाखौं शुक्रकीटहरूलाई शरीरबाट पूर्ण रूपमा बाहिर निस्कन अलिकति समय लाग्छ।
ए, भनेपछि पाइप सफा हुन समय लाग्छ। कति समय लाग्छ त? यसको कुनै निश्चित सीमा छ कि?
छ नि। चिकित्सा विज्ञानका अनुसार यो फ्लस आउट हुन कम्तीमा 3 महिनाको समय लाग्छ।
3 महिना।
3 महिना वा करिब 20 देखि 30 पटकको स्खलन आवश्यक पर्छ भनिन्छ। त्यसैले नर्सको अनुभवमा आधारित स्रोतले स्पष्ट रूपमा के भनेको छ भने यो 3 महिनाको अवधिमा शारीरिक सम्पर्क गर्दा कन्डम जस्ता अन्य अस्थायी गर्भनिरोधक साधनहरूको प्रयोग गर्नु एकदमै अनिवार्य हुन्छ।
यो त एकदमै गम्भीर कुरा रहेछ। यदि कसैले यो कुरा बुझेन र प्रक्रिया सकिने बित्तिकै ए अब त म सुरक्षित भएँ भनेर ढुक्क भयो भने त नसोचेको परिणाम आउन सक्छ नि।
बिल्कुल आउन सक्छ र आउँछ पनि। 14 वर्षको अनुभवमा ती नर्सले यस्ता थुप्रै घटना देखेकी छिन् क्या, जहाँ दम्पतिहरू डाक्टरले राम्ररी शल्यक्रिया गरिदिएन भन्दै गुनासो गर्न आएका हुन्छन्।
ए, किनभने महिला त गर्भवती भइसकेकी हुन्छन्।
हो नि, तर खासमा समस्या शल्यक्रियामा होइन, त्यो 3 महिनाको नियम पालना नगर्दा भएको हुन्छ क्या।
भनेपछि त्यो 3 महिनापछि चाहिँ के गर्ने त?
3 महिनापछि वीर्य परीक्षण, जसलाई हामी सिमेन एनालाइसिस भन्छौँ, त्यो गरेर त्यसमा शुक्रकीटको मात्रा शून्य भएको पुष्टि चिकित्सकबाट गराउनै पर्छ। त्यो नै यसको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरण हो।
कुरा बुझियो। यो कुरा सुन्दा मलाई लागिरहेको छ, अब यदि यो प्रक्रिया यति धेरै सुरक्षित छ र जम्मा 15 मिनटमै सकिन्छ भने पनि मानिसहरू किन यति धेरै डराउँछन् त? ठिक छ, 3 महिना पर्खनुपर्ने रहेछ, त्यो पनि त्यति ठुलो कुरा त भएन।
भएन।
तर यो क्लिनिकहरूमा अझै पनि महिलाहरूकै लाइन किन लामो हुन्छ त?
पुरुषहरू किन यो सामान्य जिम्मेवारी लिनबाट पन्छिन्छन्? स्रोत सामग्रीमा यो समाजमा जरा गाडेर बसेका केही भ्रमहरूको पनि चर्चा गरिएको छ नि।
छ नि, एकदमै गहिरो चर्चा छ।
मानिसहरूलाई लाग्छ रे नि त कि नली बाँधेपछि यौन चाहना नै मर्छ वा शारीरिक बल नै कम भएर जान्छ भन्ने खालको कुरा।
हो, यो डर पूर्ण रूपमा मनोवैज्ञानिक हो क्या, अनि शरीर रचना राम्ररी नबुझेको कारणले उब्जिएको हो। हाम्रो समाजमा कस्तो छ भने नि, पुरुषत्व र प्रजनन क्षमतालाई एउटै तराजुमा जोख्ने चलन छ क्या।
बच्चा जन्माउन सक्नु नै मर्दानगी हो भन्ने सोच।
ठ्याक्कै, बच्चा जन्माउन सक्नुलाई नै पुरुषको शारीरिक बल र यौन क्षमताको प्रमाण मानिन्छ। त्यसैले जब नली बाँध्ने कुरा आउँछ, धेरैलाई लाग्छ कि उनीहरूको पुरुषत्व नै काटिँदैछ क्या।
ओहो।
उनीहरूलाई लाग्छ अब भारी बोक्न सकिँदैन, खेतमा गएर खन्न सकिँदैन वा वैवाहिक जीवन नै निरस हुन्छ। यस्तो एकदम गहिरो डर हुन्छ उनीहरूमा।
तर यही भ्रमलाई चिर्न नि स्रोत सामग्रीले एउटा यस्तो तथ्य बाहिर ल्याएको छ जुन पढ्दा म त साँच्चीकै नै छक्क परेँ क्या। मेरो लागि त त्यो एकदम अहा मोमेन्ट नै थियो।
कुन कुरामा चाहिँ छक्क पर्नुभयो?
जस्तै मानिसलाई लाग्छ नि नली बाँधेपछि त वीर्य नै निस्कदैन होला, सबै कुरा भित्रै सुकेर जान्छ होला, तर वास्तविकता त बिल्कुल फरक रहेछ नि।
हो नि, विज्ञानको वास्तविकता आम मानिसको बुझाइभन्दा धेरै नै फरक छ नि।
त्यो भल्युमको कुरा अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो हुन्छ क्या, पुरुषको स्खलनको समयमा निस्कने जुन वीर्य हुन्छ नि, त्यसको कुल मात्रामा शुक्रकीटको हिस्सा जम्मा 5% मात्र हुन्छ क्या।
जम्मा 5%?
जम्मा 5%।
यो त साँच्चीकै एउटा अचम्मको तथ्य हो। मलाई पनि पहिले लाग्थ्यो सबै कुरा बन्द हुन्छ होला। भनेपछि बाँकी 95% चाहिँ के हो त? कहाँबाट आउँछ?
बाँकी 95% तरल पदार्थ चाहिँ प्रोस्टेट ग्रन्थि र सेमिनल भेसिकल भन्ने अङ्गहरूले उत्पादन गर्छन् क्या। अनि यी ग्रन्थीहरू नि भ्यासेक्टोमी गर्दा जुन नली काटिन्छ नि, त्यसभन्दा निकै अगाडि हुन्छन्।
ए, भनेपछि तिनीहरूलाई त छुँदै छुइँदैन।
छुँदै छुइँदैन। भ्यासेक्टोमीमा केवल त्यो 5% शुक्रकीट बोक्ने नली मात्र बन्द गरिन्छ। त्यसैले प्रक्रियापछि पनि 95% तरल पदार्थ पहिले जस्तै उत्पादन भइरहन्छ र सामान्य रूपमै बाहिर निस्कन्छ क्या।
ओहो।
बाहिरबाट हेर्दा वा महसुस गर्दा त्यसको मात्रा वा भनौँ न भल्युम र स्वरूपमा कुनै पनि फरक पर्दैन।
यसले त वर्षौंदेखिको जुन त्यो एउटा डर छ नि, त्यसलाई त एकैछिनमा खारिज गरिदिन्छ नि।
एकदमै गर्छ।
तर यहाँनिर मेरो मनमा नि एउटा अर्को प्रश्न उठ्यो क्या।
भन्नुहोस् न।
त्यो 5% शुक्रकीट जुन अण्डकोशले उत्पादन त गरिराखेको हुन्छ तर बाहिर निस्कन पाउँदैन, अनि त्यो शरीरभित्रै जम्मा भएर बस्दा कुनै समस्या हुँदैन? भनौँ न, बेलुनमा हावा भरेको भरे गर्दा फुट्छ नि, त्यस्तै केही हुने पो डर हुन्छ कि?
कस्तो राम्रो प्रश्न। सुन्दाखेरि त्यस्तै लाग्छ नि है, भित्र जम्मा भएर केही पो हुन्छ कि भनेर। तर शरीरको आफ्नै एउटा अचम्मको व्यवस्थापन प्रणाली हुन्छ क्या।
कस्तो प्रणाली?
अण्डकोशले उत्पादन गरेका शुक्रकीटहरू बाहिर निस्कन नपाएपछि नि शरीरका म्याक्रोफेज भन्ने कोषहरू हुन्छन्, तिनीहरूले ती शुक्रकीटहरूलाई प्राकृतिक रूपमै टुक्र्याएर सोस्ने काम गर्छन् क्या।
ए, शरीरले आफै पचाउँछ।
आफै पचाउँछ। यो प्रक्रिया भनेको शरीरका अन्य पुराना कोषहरू मर्ने र नयाँ बन्ने जुन चक्र हुन्छ नि, ठ्याक्कै त्यस्तै हो। यसले शरीरमा कुनै पनि प्रकारको दबाव वा हानि गर्दैन, ढुक्क भयो हुन्छ।
अनि यौन चाहना र शारीरिक बलको कुरा नि, नली काटिएपछि मान्छे कमजोर हुन्छ भन्ने जुन एउटा ठूलो भ्रम छ समाजमा, त्यसको पछाडि केही वैज्ञानिक आधार छ कि त्यो पनि हावा कुरा मात्रै हो?
त्यो पूर्ण रूपमा आधारहीन कुरा हो, हावा कुरा नै भनौँ न। किनभने नि यौन चाहना, शक्ति, आवाजको मोटोपन वा मांसपेशीको बल, यी सबै कुरा एउटा हर्मोनले नियन्त्रण गर्छ।
कुन हर्मोन?
अण्डकोशले नै उत्पादन गर्छ। तर यहाँनिर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, यो हर्मोन शुक्रनलीबाट बाहिर आउँदैन क्या।
ए, अनि कहाँबाट जान्छ त?
अण्डकोशले यो हर्मोन सिधै रगतमा पठाउँछ।
ए, भनेपछि हर्मोन बग्ने बाटो छुट्टै र शुक्रकीट बग्ने बाटो छुट्टै।
एकदम ठ्याक्कै त्यही हो। भ्यासेक्टोमी गर्दा डाक्टरले केवल शुक्रनली मात्र काट्छन्। रक्तनलीहरू, नसाहरू र हर्मोन प्रवाह हुने प्रणालीलाई कतै पनि छोइँदैन।
ए, भनेपछि त रगतमा टेस्टोस्टेरोनको प्रवाह पहिले जस्तै निरन्तर भइरहन्छ।
हो नि। यसको सिधा अर्थ के हो भने यौन चाहना, शक्ति वा शारीरिक क्षमतामा रत्तीभर पनि कमी आउँदैन। बरु उल्टै ती 14 वर्षको अनुभव भएकी नर्सले त आफ्नो डायरीमा के लेखेकी छिन् भने नि, कतिपय पुरुषहरूले शल्यक्रियापछि झन बढी स्वतन्त्रता महसुस गर्छन् रे क्या।
के लेखेकी छिन्?
ए, किन नि?
किनभने अनपेक्षित गर्भ रहला कि भन्ने जुन त्यो एउटा मानसिक डर हुन्छ नि, त्यो सधैँका लागि हटेको हुन्छ क्या।
हो, त्यो चिन्ता त सधैँलाई गयो नि त। यो त साँच्चै नै एकदमै शक्तिशाली जानकारी भयो क्या। विज्ञानका यी साना तर महत्त्वपूर्ण तथ्यहरू बुझ्ने हो भने धेरै मानिसको डर आफै हराएर जान्छ नि।
पक्कै पनि।
तर यति हुँदाहुँदै पनि स्रोतले नै एउटा अर्को पाटोमा पनि निकै जोड दिएको छ है। यो प्रक्रिया जतिसुकै सरल र सुरक्षित भए पनि यो एउटा गम्भीर निर्णय चाहिँ हो नि।
त्यो कुरामा चाहिँ एकदम सचेत हुनुपर्छ।
यसलाई ल मलाई आज मुड चल्यो आजै गएर गरिहाल्छु भन्ने तरिकाले लिन त मिल्दैन होला नि, होइन र?
बिल्कुल मिल्दैन। यो निर्णयको सबैभन्दा ठूलो शर्त भनेको नै स्थायित्व हो क्या। भ्यासेक्टोमीलाई अस्थायी गर्भनिरोधक साधन जस्तो मन लागेको बेला प्रयोग गर्ने र नलागेको बेला छोड्ने गर्न मिल्दैन। यसलाई स्थायी मानिन्छ।
भयो वा कुनै दुर्घटनामा सन्तान गुमाउनु पर्यो र उसलाई फेरि बच्चा जन्माउने इच्छा जाग्यो भने के हुन्छ नि?
त्यस्तो अवस्था आउन सक्छ।
त्यो काटिएको नलीलाई फेरि जोड्न सकिँदैन र?
अब चिकित्सा विज्ञानमा नली फेरि जोड्ने शल्यक्रिया उपलब्ध त छ, जसलाई हामी भासोभासोस्टोमी भन्छौँ।
भासोभासोस्टोमी।
तर यो निकै जटिल हुन्छ क्या, एकदमै महँगो पनि हुन्छ र माइक्रोसर्जरीको दायरामा पर्छ।
भनेपछि गाह्रो छ।
एकदम गाह्रो छ। नली काट्न जति सजिलो छ नि, त्यसलाई फेरि जोडेर पहिलेकै जस्तो काम गर्ने बनाउन त्यति नै गाह्रो छ।
ओहो।
र सबैभन्दा ठूलो कुरा, नली जोडे पनि फेरि बच्चा बस्छ नै भन्ने कुनै 100% ग्यारेन्टी चाहिँ हुँदैन क्या।
ए, जोडे पनि काम नगर्न सक्छ?
किनभने समय बित्दै जाँदा शरीरले शुक्रकीट विरुद्ध एन्टिबाडीहरू उत्पादन गर्न थाल्छ, जसले गर्दा नली जोडिए पनि प्रजनन क्षमता नफर्कन सक्छ।
भनेपछि त यसको निर्णय लिनु अघि दम्पतिले धेरै पटक सोच्नुपर्ने हुन्छ नि। यो त केवल एक व्यक्तिको शरीरको मात्र कुरा रहेन, यो त सिङ्गो परिवारको भविष्यको कुरा भयो क्या।
हो, यो एउटा सामूहिक र पारिवारिक निर्णय हुनुपर्छ। दम्पतिले आफ्नो वर्तमान स्वास्थ्य अवस्था, आर्थिक स्थिति र अब थप सन्तान नचाहने कुरामा पूर्ण सहमति जनाएपछि मात्र यो कदम चाल्नुपर्छ।
दुवैको सहमति चाहियो।
कुनै पनि प्रकारको दबाव, आवेग वा अल्पकालीन समस्याबाट भाग्नका लागि यस्तो स्थायी निर्णय लिनु हुँदैन।
सही कुरा। अनि यही बिन्दुमा आएर हाम्रो आजको स्रोत सामग्रीले नै एउटा निकै गहिरो सामाजिक विषयलाई उठाएको छ क्या।
परिवार नियोजनको जिम्मेवारीको कुरा होइन त?
हो, ठ्याक्कै। परम्परागत रूपमा हेर्ने हो भने बच्चा जन्माउनेदेखि लिएर गर्भ रोक्नेसम्मको सम्पूर्ण बोझ महिलाकै काँधमा थोपरिएको हुन्छ नि त समाजमा।
एकदमै।
पिल्स खाने महिला, सुई लगाउने महिला, पाखुरामा इम्प्लान्ट राख्ने महिला अनि पाठेघरमा कपर्टी राख्ने पनि महिला। अनि यी सबै साधनका आआफ्नै साइड इफेक्ट्सहरू पनि त हुन्छन् नि, होइन र?
पक्कै पनि हुन्छन्। धेरैजसो अस्थायी गर्भनिरोधक साधनहरूले महिलाको शरीरमा ठूलो हर्मोनल परिवर्तन ल्याउँछन् क्या। महिनावारी गडबड हुने, अत्यधिक रक्तस्राव हुने, तौल बढ्ने वा मानसिक तनाव हुने जस्ता समस्याहरू महिलाले वर्षौंसम्म चुपचाप सहनुपर्ने हुन्छ।
हो, सुन्दा पनि कस्तो गाह्रो लाग्छ।
एकपटक सोचौँ त, महिलाले प्राकृतिक रूपमै गर्भवती हुने, सुत्केरी व्यथा सहने र बच्चालाई स्तनपान गराउने जस्तो ठूलो शारीरिक र मानसिक बोझ उठाइसकेकी हुन्छन् नि त।
हो नि।
त्यसमाथि परिवार नियोजनको कृत्रिम र लामो समयसम्म असर गर्ने बोझ पनि उनीमाथि नै थोपर्नु कत्तिको न्यायोचित हो त?
हो क्या, ठ्याक्कै यही कुराले मलाई सोच्न बाध्य बनायो आज। एकातिर हेर्ने हो भने महिलाले 20-25 वर्षसम्म विभिन्न हर्मोनल चक्की वा सुईको साइड इफेक्ट सहनुपर्ने बाध्यता छ। अर्कोतिर पुरुषले आफ्नो जीवनको केवल 15 मिनट समय दिएर कुनै ठूलो चिरफार बिना एउटा सानो नो स्क्याल्पल प्रक्रिया गराउन सक्छन्, जसले महिलाको त्यो दशकौं लामो बोझलाई एकैछिनमा समाप्त पारिदिन्छ क्या।
एकदम।
यो त साँच्चै नै एउटा ठूलो त्याग र समानुभूतिको उदाहरण हुन सक्छ नि, होइन र?
हो नि। त्यसैले त ती 14 वर्षको अनुभव भएकी नर्सले आफ्नो निष्कर्षमा यसलाई केवल एउटा मेडिकल प्रक्रिया मात्र मानेकी छैनन् क्या।
अनि के मानेकी छिन् त?
उहाँको भनाइमा नि, जब कुनै पुरुषले भ्यासेक्टोमी गराउने निर्णय लिन्छन्, उनीहरूले केवल बच्चा रोक्ने काम मात्र गरिरहेका हुँदैनन् क्या। उनीहरूले आफ्नी जीवनसाथीलाई भनिरहेका हुन्छन्, तिमीले अहिलेसम्म हाम्रो परिवारको लागि आफ्नो शरीरमा धेरै कष्ट सहेकी छौ, अब यो बाँकी जिम्मेवारी म लिन्छु।
ओहो।
यो वास्तवमा एउटा सशक्त सन्देश हो नि। यसले पुरुषलाई परिवार नियोजनको एउटा निष्क्रिय दर्शकबाट सक्रिय सहभागीमा रूपान्तरण गर्छ क्या।
साँच्चै नै यो एकदम गहिरो कुरा हो। आजको यो गहिरो छलफलबाट नि धेरै कुरा स्पष्ट भएको छ क्या मलाई त।
मलाई पनि।
सुरुमा हामीलाई जुन कुरा असम्भव वा डरलाग्दो लागेको थियो, त्यसको पछाडिको विज्ञान बुझ्दै जाँदा त्यो कति सरल रहेछ भन्ने देखियो नि।
एकदम।
15 मिनेटको प्रक्रिया, पुवाल मात्र पारिने त्यो नो स्क्याल्पल विधि, 95% भल्युम जस्ताको तस्तै रहने तथ्य अनि टेस्टोस्टेरोन हर्मोनमा कुनै असर नपर्ने कुराले ती सबै भ्रमहरूलाई जरैदेखि उखेलेर फ्याँकिदिएको छ।
र यो भ्रम निवारणको लागि नि सही सूचना, खुला संवाद र स्वास्थ्यकर्मीको उचित परामर्शको कति ठूलो भूमिका हुँदो रहेछ भन्ने कुरा पनि आजको छलफलले प्रमाणित गरेको छ क्या।
एकदम सही भन्नुभयो।
जबसम्म मानिसले शरीरको विज्ञान बुझ्दैनन् नि, तबसम्म समाजमा डरले नै राज गरिरहन्छ।
हो क्या। अब आजको यो विषयलाई बिट मार्दै गर्दा नि एउटा कुरा मेरो मनमा खेलिरहेको छ।
के कुरा?
हामी समाज परिवर्तनका कुरा गर्छौं, महिला अधिकार र समानताका ठूला ठूला बहसहरू गर्छौं नि त।
गर्छौ नि।
तर कहिलेकाहीँ लाग्छ क्या, वास्तविक समानता सडकका नाराहरूमा भन्दा पनि क्लिनिकको त्यो सानो पर्खने कोठाबाट सुरु हुन सक्छ कि?
ओहो, कस्तो राम्रो कुरा।
हो नि, जब एउटा पुरुषले आफ्नो डरलाई जितेर परिवार नियोजनको जिम्मेवारी आफ्नो काँधमा लिन्छ, त्यसले घरभित्रको शक्ति सन्तुलनमा एउटा मौन तर अत्यन्तै शक्तिशाली क्रान्ति ल्याउँछ।
एकदम सहमत छु म यो कुरामा।
एउटा सानो 15 मिनेटको निर्णयले दशकौंदेखिको लैङ्गिक असमानताको खाडललाई पूर्ण मद्दत गर्न सक्छ। यो एउटा यस्तो विषय हो जसले हामी सबैलाई एउटा नयाँ र फराकिलो दृष्टिकोणबाट सोच्न बाध्य बनाउँछ क्या। ल त, आजको लागि हाम्रो यो डिप डाइभ विश्लेषणबाट यति नै।